मिथुन राशि भएका महानुभाव अनि मित्रवर्गहरूको लागि के कस्तो रहनेछ त? साधारण व्यक्तिदेखि लिएर विशिष्ट व्यक्तिसम्म, सरकारी जागिर खाएका व्यक्तिदेखि लिएर नौकरीको कामहरू गरिरहेका व्यक्तिहरूको बीचहरूमा के कस्तो फल प्राप्ति हुँदैछ त? सूर्यको गोचर फल अनि जुन अन्य ग्रहहरूको पनि विशेष गरेर शुभाशुभ फल के कस्तो रहेको छ त? जुन मिथुन राशिले हेर्नै पर्ने अनि छुटाउनै नहुने भिडियो भने मैले प्रस्तुत गर्दैछु। त्यसैले यदि तपाईको पनि मिथुन राशि हो र तपाईको स्क्रिनमा यो भिडियो आउँदै गरेको छ भने यो भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा यदि तपाई नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई एक लाइक एक कमेन्ट पनि अवश्यमेव गर्न नभुल्नुहोला। कहाँ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ अवश्यमेव कमेन्ट गर्न नभुल्नुहोला। जुन प्रकृतिमा एउटा आएको बदली परिवर्तन र त्यस्तै गरेर सुकेका जुन नदी नालाहरूमा पनि जलमग्न भएको यो श्रावणको महिना मा पनि तपाईको जीवनमा पनि त्यस्तै भएको छ। चारैतिर अभावै अभाव भएको छ, चाहे सुखको होस् चाहे सम्पत्तिको होस्, हरेक क्षेत्रहरूमा असफल बन्नु भएको छ। अब तपाईलाई सफलता दिलाउनको लागि भने श्रावणको महिनामा उपस्थित भइसकेको छ र मिथुन राशि भएका व्यक्तिहरूलाई विशेष गरेर शुभ फल प्राप्ति हुँदैछ। प्रकृतिसँगै रमाउँदै अगाडि बढ्ने एउटा रमणीय र एउटा मनोरञ्जनलाई विशेष गरेर आत्मसात गरेर अगाडि बढिरहने राशिको रूपमा पनि हामीले मिथुन राशिलाई विशेष गरेर लिने गर्दछौँ। र मिथुन राशिका स्वामी बुध ग्रह गएर बसेको कारणले गर्दा व्यक्तिहरूको एउटा बकबक गरेर बोल्ने एउटा स्वभाव प्रवृत्ति भने विशेष गरेर रहने गर्दछ भने अन्य क्षेत्रहरू उनीहरूको जीवनहरूमा भौतिक उन्नतिदेखि लिएर व्यापार व्यवसाय गर्ने एउटा व्यावसायिक राशिको रूपमा पनि लिने गर्दछौँ। जहाँ बुध जोडिएको छ त्यो क्षेत्र भने तपाईँको व्यवसाय क्षेत्र हो भन्ने कुरा हामीले बुझ्नुपर्ने गर्दछ। र मिथुन राशिलाई के कस्तो रहेको छ त? मिथुन राशि भएका व्यक्तिलाई जुन द्वितीय भावमा परिवर्तन गरिरहेका जुन सूर्यनारायणले के कस्तो फलहरू प्रदान गर्दैछन् त? द्वितीय भाव भनेको व्यक्तिहरूको धनको हो, वैभव हो र उसको साथसाथै बोलीचाली अनि व्यवहारको जसरी हामीले देखिरहेका छौँ, जसरी हामीले सुनिरहेका छौँ, जसले हामीले स्पर्श गरिरहेको थाहा पाइरहेका छौँ, यी सम्पूर्ण देख्ने सुन्ने जो इन्द्रियहरू छन् यी सबैको रूपमा जुन द्वितीय भावलाई पनि विशेष गरेर प्राथमिकता दिने गर्दछ। त्यसै कारणले गर्दा तपाईको सोचन शक्ति एकदम तीव्र रूपमा बढेर जान सक्दछ। केही कुराहरू पढेको कुराहरूलाई छिटो अथवा धेरै समयसम्म धेरै कालान्तरसम्म तपाईहरूले स्मरण गरिराख्न सक्नुहुनेछ। र त्यस्तै गरेर केही एकपटक देखिरहेको जुन कुनै पनि चिजहरूलाई त्यसलाई चरितार्थ रूपमा त्यसको निश्चित रूपमा वर्णन गर्न सक्नुहुनेछ। र त्यस्तै गरेर के गन्ध के सुगन्ध यो सबैलाई पत्ता लगाउनको लागि नाकले काम गर्नेछ। र त्यस्तै गरेर यो हाम्रो शरीरमा त्वचा रहेको छ, के वस्तु छुन योग्य छ के वस्तु छुन योग्य छैन भन्ने कुराहरू पनि विशेष गरेर मिथुन राशि भएका व्यक्तिहरूलाई पनि विशेष गरेर धेरै रहने गर्दछ। अन्यको क्षेत्रहरूमा भन्दा विशेष गरेर धेरै नै रहने गर्दछ। र व्यक्तिहरूको जीवनहरूमा भोजन कस्तो ग्रहण गर्दछ, मुखद्वारा भोजन गर्ने भएको कारणले गर्दा कस्तो बोली बोल्दछ, मिठो बोल्छ या तितो बोल्दछ, कस्तो प्रकारको छ, जुन ढाँटेर बोल्छ, छलेर बोल्छ अथवा कस्तो प्रकारको उसको बाणी रहेको छ त भन्ने कुराहरू पनि सबै कुराहरू जुन मिथुन राशि अन्तर्गत पर्ने भएको कारणले गर्दा र मिथुन राशि भएका व्यक्तिहरूलाई दोस्रो भावमा परिवर्तन सूर्य गर्ने भएको कारणले गर्दा व्यक्तिहरूको अलिकति बाणी रुखो हुन सक्दछ, अलिकति रिसाएर झोकाएर बोल्ने प्रवृत्ति पनि विशेष गरेर बढेर जान सक्दछ। र त्यस्तै गरेर मिथुन राशि हुने व्यक्तिहरूका लागि लग्नमा नै बृहस्पति र लग्नमा नै शुक्र एउटा शुभ योग। बृहस्पतिले एउटा तपाईको पढाइ लेखाइ क्षेत्र, योग, सिद्धि, साधना, भौतिक क्षेत्रहरूलाई छोडेर आध्यात्मिक चिन्तनहरूको क्षेत्रहरूमा विशेष गरेर रुचि पनि विशेष गरेर बढाएर जानेछ भने योग ध्यानको क्षेत्रहरूतिर पनि तपाईको मेडिटेसन जुन रहेका छन् यी क्षेत्रहरूतिर पनि तपाईको मनहरू लाग्ने विशेष गरेर योगहरू बनिरहेको छ। र शुक्र भौतिक सुखका कारणदेखि लिएर हाम्रो जीवनहरूमा हरेक जे सुखहरू भोगिरहेका छौँ, मनले आनन्द लिइरहेको छ, ती सम्पूर्ण आनन्दहरू प्रदान गर्ने ग्रह जुन धनभावमा गएर बसेका अथवा लग्नमा नै गएर बसेको कारणले गर्दा नाना सुखहरू नाना भोगहरू प्राप्ति गर्ने योगहरू बनिरहेको छ। र त्यस्तै गरेर धनभावमा बुध ग्रह गएर बसेको कारणले गर्दा व्यक्तिहरूले अलिकति बोल्दाखेरि पनि विशेष गरेर सजग अनि सतर्कता रहनुहोला। तपाईँको बाणी भनेको सबैभन्दा ठूलो कुरा हो। हामीले बोलेको एउटा कुरा छ भने सबैभन्दा बिगाड्ने भनेको एउटा बोली नै हो। त्यसै कारणले गर्दा अलिकति बाणीलाई नियन्त्रण राखेर यदि अगाडि बढेको खण्डमा भने तपाईँको लागि विशेष गरेर लाभकारी समय सिद्ध रहनेछ। र साउनको महिनामा डरै डर तरासै तरास भने तपाईँको जीवनमा रहन सक्दछ। लामो दूरीका यात्राहरू नगर्नुहोला। केही दैवीय विपत्ति पनि तपाईँको परिवारहरूबाट हुन सक्दछ। विशेष गरेर सजग रहनु, सावधानी रहनु, भगवानको आराधनाहरू गर्नु, भगवानको मन्त्रहरूको जप गर्दै यदि अगाडि बढ्नु भने शुभ अनि लाभकारी रहने गर्दछ मित्रवर्गहरू। जुन मिथुन राशि भएका व्यक्तिलाई जुन हुन त दोस्रो भाव भनेको एउटा शुभ भाव हो, तर पनि दोस्रो भावमा शनि ग्रह अथवा सूर्य ग्रह गएर बसेको कारणले गर्दा भने व्यक्तिहरूको जीवनमा आपत्ति, अधैर्यपनहरू भने व्यक्तिहरूमा विशेष गरेर आउने गर्दछ। त्यसैले भने सावधानी रहनुहोला, सतर्क रहनुहोला विशेष गरेर, किनकि वर्षायामको समय रहेको छ, दैविक विपत्ति कतिखेर आउँछ के हुन्छ भन्ने कुराहरू रहँदैन र त्यसैले सजग अनि सावधानी रहेको खण्डमा केही धेरै क्षति हुनबाट जोगिएर केही सूक्ष्म रूपमा भने क्षति हुने योगहरू विशेष गरेर बनेको छ, सावधानी रहनुहोला। र मिथुन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पराक्रम भावमा मंगल ग्रहले व्यक्तिलाई भने ऊर्जाशील बनाउने गर्दछ, पराक्रममा वृद्धि गर्ने गर्दछ। जग्गा सम्बन्धी कारोबारहरू गरिरहने, जग्गा खरिद बिक्री गर्ने काम गरिरहेका व्यक्तिहरूका लागि विशेष गरेर लाभ प्राप्ति हुँदैछ। IT, electronic अनि टेक्निकल क्षेत्रहरूसँग सम्बन्धित अध्ययन गरिरहेको, अध्यापन गराइरहेका व्यक्तिहरूका लागि पनि लाभकारी समय विशेष गरेर रहेको छ। इन्टरनेटहरूमा लागिरहनु भएको जो यन्त्र उपकरणहरू जो रहेका छन्, हार्डवेयरदेखि नेटवर्कसम्मका जुन विद्युतीय उपकरणहरू छन्, यी क्षेत्रहरूमा विशेष गरेर लागिरहेको, कार्य गरिरहेको, मोबाइल मर्मत, रेडियो मर्मतदेखि लिएर यस्ता कार्यहरू यी क्षेत्रहरूमा लागिरहनुभएका जुन व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूको जीवनहरूमा पनि मंगल ग्रहले एउटा शुभ फल प्रदान गर्नेछ। भाग्य उदय गराउने ग्रहको रूपमा पनि मंगल ग्रहले तपाईँलाई विशेष गरेर साथ दिएको छ, सपोर्ट दिएको छ र केतु पनि सँगै रहेका छन्। र हरेक क्षेत्रहरूमा, कार्यक्षेत्रहरूमा विशेष गरेर बाधा अडचनहरूका विशेष गरेर योगहरू बन्दछन्। विशेष गरेर सावधानी रहनुहोला जुन मिथुन राशि भएका व्यक्ति। र चौथो भावमा मंगल ग्रह तेस्रो भावमा केही समय रहेर जुन महिनाको पूर्वार्धमा जुन पराक्रम भावमा रहेर पछि शुभ भावमा बसेको कारणले गर्दा केही आंशिक रूपमा भने तपाईँको धन लाभहरू प्राप्ति हुने, जग्गा लाभहरू प्राप्ति हुने र घर बनाउने, घडेरीहरू जम्मा गर्ने जस्ता विविध कुराहरू पनि तपाईँको जीवनहरूमा सम्भव हुने, सफल हुने योगहरू विशेष गरेर बनिरहेको छ मिथुन राशि भएका महानुभाव अनि मित्रवर्गहरूको लागि। र त्यस्तै गरेर पाँचौं भावमा शुक्र ग्रहको राशि शुभ परेको कारणले गर्दा व्यक्ति एउटा पढाइ क्षेत्रभन्दा पनि एउटा मनोरञ्जन क्षेत्रहरूतिरलाई अँगाल्ने, फिल्म क्षेत्रहरूतिर अगाडि बढ्ने, नेतृत्वहरू सङ्गीतको रूपमा अगाडि बढ्ने जस्ता विविध रहने भएको कारणले गर्दा पढाइलाई निरन्तरता दिनुहोला। सङ्गीत क्षेत्र एक मनलाई त एउटा खुसी आनन्द त देला र अन्तिम परम सुख प्राप्ति गर्ने भनेको एउटा शिक्षा हो। शिक्षा अथवा विद्यारूपी धन भनेको सबैभन्दा ठुलो हो। त्यसैले मनोरञ्जनलाई त्यागेर यदि शिक्षा नै सबैभन्दा ठुलो हो भन्ने भाव लिएर यदि तपाईँ अगाडि बढेको खण्डमा भने शिक्षाहरूबाट पनि विशेष गरेर उन्नति र लाभ प्राप्ति गर्ने योगहरू बनिरहेको छ। र त्यस्तै गरेर छैटौं भावमा मंगलको राशि शत्रु परास्त योगहरू, शत्रुहरू नासिने, रोग ऋण रिपु शत्रु वैरीहरू नासिँदै जाने र जीवनहरूमा प्रगति उन्नति प्राप्ति गर्ने त्यो शौर्य, त्यो बल, त्यो ऊर्जाले पनि परिपूर्णता हुने योगहरू विशेष गरेर बनिरहेको छ भने सातौं भावमा पनि बुध बृहस्पतिको शुभ राशि परेको कारणले गर्दा दाम्पत्य सुखहरू, प्रेम सुखहरू प्राप्ति गर्ने, सन्तानहरूबाट पनि सुखहरू प्राप्ति गर्ने योगहरू र व्यापार भयो, व्यवसाय क्षेत्रहरू भयो, कृषि क्षेत्रहरू भयो, विदेशको यात्राहरू र विदेश वैदेशिक कार्यहरूमा भने मंगलमय रूपमा अगाडि बढ्ने योग निर्माण बनिरहेको छ। र त्यस्तै गरेर आठौं भावमा अनि नवम भावको स्वामी शनि ग्रह भएको कारणले गर्दा अलिकति आठौं भावमा कुनै पनि तपाईहरूलाई केही पूर्वार्जित सम्पत्तिहरू केही नासिन सक्दछ, केही वस्तुहरू चोरी हुन सक्दछ, केही वस्तुहरू हराउन सक्दछ भन्ने कुरा पनि विशेष गरेर रहेको छ भने भाग्यभावमा शनि ग्रह रहेका छन् र भाग्यभावको शनि ग्रहले तपाईलाई कार्य, व्यापार, व्यवसाय, शैक्षिक क्षेत्रहरूमा अलिकति मन्द बनाइदिने गर्दछ। भाग्यले साथ त दिन्छ तर तपाईले सोचेको भन्दा पनि जुन समयमा उसले चाहेको तब मात्रै तपाईको भाग्य उदय गराउने योगहरू बनिरहेको छ। दशम स्थानमा शनि ग्रह जुन कार्यक्षेत्र, कर्मक्षेत्रहरू विशेष गरेर अलिकति कष्ट पुर्याइरहेको छ। गरेको कामहरूमा जस प्राप्ति नगर्ने, आफूभन्दा अगाडिका व्यक्तिहरूबाट एउटा अपमान सहनुपर्ने जस्ता विविध कुराहरू रहेको छ भने आय भावमा चन्द्रमाको युति सम्बन्ध, आय भावमा चन्द्रमाको सम्बन्धहरू भन्नु भनेको तपाईँको आय क्षेत्रहरू सुदृढ बन्नु हो, व्यक्तिहरू लोकप्रियता बन्दै जानु हो र मन कारक ग्रह आय भावमा गएर बसेको कारणले गर्दा जीवनमा म कसरी प्रगति गरौँ, कसरी म जीवनमा उन्नति प्रदान गरौँ र कसरी जीवनहरूमा धन प्राप्ति गरौँ भन्ने एउटा त्यो जिज्ञासा तपाईँको मनहरूमा आएको भाव रहेको छ भने द्वादश भावमा जुन साउनको 10 गतेसम्म शुक्र ग्रह रहनेछ, द्वादश भावमा भने विदेश सुखहरू, विदेश यात्राहरू, वैदेशिक क्षेत्रहरूबाट पनि विशेष गरेर लाभ प्राप्तिका मार्गहरू विशेष गरेर बनेका छन्। धेरै चुनौती अनि केही शुभताले परिपूर्णता प्राप्ति भइरहेको, जीवनहरूमा त्रासै त्रास, डरै डरले युक्त भइरहेको यो कालपुरुषको तेस्रो राशि मिथुन राशि भएका व्यक्तिहरूले भने भगवान भोलेनाथको आराधना, उपासना, मन्त्रहरूको जप यदि गरेको खण्डमा भने श्रावणको महिनामा विशेष गरेर लाभ प्राप्ति गर्न सकिनेछ। कार्यक्षेत्रहरूलाई सफलतामा दिलाउन सकिनेछ। भाग्य क्षेत्रहरूलाई मजबुत बनाउन सकिनेछ। कर्म क्षेत्र पनि एकदम राम्रो बन्दै जानेछ र विदेश यात्राहरू यज्ञ याग आदिहरूमा पनि विशेष गरेर मन रुचिहरू विशेष गरेर लागेर जानेछ भन्दै आजको यो विशेष गरेर मिथुन राशि विशेष प्रस्तुतिबाट म बिदा हुन्छु। राधे